कार्यक्रम थियो, यो कार्यक्रमको मेन कारण के थियो होला?
अब कार्यक्रम चाहिँ मतलब जुन किसिमको मतलब मेन कार्यक्रम चाहिँ यहाँ पहाडको खरसाङको पार्टी अफिसमा जुन चाहिँ पार्टीहरूले हामीलाई शान्ति अरू मलाई सम्बर्धना गर्ने कार्यक्रम थियो। र यसको साथसाथै मतलब यहाँनिर खरसाङमा कतिपय हाम्रो पार्टीमा सामेल हुने त्यो पनि मतलब यहाँनिर समर्थन कार्यक्रम त्यसको लागि हामी आएको।
आज लगभग कतिजना परिवार वा कति मान्छे तपाईँहरूको पार्टीमा सामेल भयो?
अब लगभग यो त म बताउन सक्दिनँ, तर यति फिगर हेर्दाखेरि त 300-400 परिवारले आज उस गरेको छ, अब गरेको छ।
300-400 भन्दा बेसी
तर प्रत्येक गाउँबाट, प्रत्येक वार्डबाट, प्रत्येक ग्रामबाट यहाँनिर आज समर्थन गर्ने कार्यक्रम आएको छ।
कोही एक टाइममा तपाईँ पनि जस्तो चेयरम्यान नगरपालिकाको भूतपूर्व चेयरम्यान खरसाङका, उहाँको जोइनिङले तपाईँको पार्टीलाई कतिको हौसला पुऱ्याउँछ?
अब हेर्नुहोस्, कुनै पनि मतलब उहाँ पहिला जनप्रतिनिधि भएर बसेको मान्छे हो, उहाँको समर्थनमा पनि आज धेरै मतलब उहाँले समर्थन गरेको छ। र मलाई अब विश्वास छ, हामीलाई विश्वास छ कि पार्टी अवश्य नै खरसाङमा राम्रो हुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ।
कृष्ण लिम्बू पहिल्यै त तपाईँसँग भेटभाट सम्पन्न गरिसकेको थियो जोइनको विषय लिएर, के आजै फर्स्ट तपाईँलाई थाहा भयो?
मतलब कि पहिला त मतलब भेटभाट त भएको थियो, उहाँले अब इच्छा जाहेर गर्यो, इच्छा जाहेर गरेपछि उहाँसँग हाम्रो यहाँ खरसाङको पार्टीहरूसँग उहाँले बातचित गरेपछि खरसाङको पार्टीले पनि लिने भनेपछि हामीले पनि लिने एउटा निर्णय लिएको उहाँलाई।
अच्छा, तपाईँले एउटा कुरा भन्नुभयो नि, पहाडलाई तपाईँको क्याडरहरूलाई जुन डिप्राइभ वा हेला भएको थियो पहिला, त्यो विषय लिएर तपाईँले भन्नु अरू हेला होइन, मायाले काम गर्नुपर्छ। तपाईँले भन्नुहुन्छ मायाले काम गर्नुहुन्छ, तपाईँको जुन क्याडरहरू पार्टीको उहाँहरूले जतिखेर टर्चरेट भएको थियो उहाँहरूले मान्ला तपाईँको यो विचार?
होइन, त्यस्तो हुँदैन नि। अब त मैले भने हामी मिलेर काम अब जुन अब हेर्नुहोस्, अब जम्मैजना त टिएमसी परिवारमा सामेल हुँदैछ। अब हामीले कसलाई हेर्ने? अब हामीले माया गरेर मतलब गाउँ बस्तीको काम कुरो गर्नु पऱ्यो, हाम्रो पब्लिकली जनताहरूको काम कुरो गर्नु, यहाँको विकास गर्नु, खरसाङको विकास गर्नु। अब बाँधेर त हुँदैन नि।
मतलब अहिले तपाईँहरू चाहिँ कमर कसेर ओर्लिनु भयो चुनाव, म्युनिसिपल चुनाव कि जिटिएको चुनावको लागि?
अब अहिले हामी कुनै पनि चुनावको लागि होइन, र जुन किसिमको पहाडको राजनीतिक गडबड हुँदैछ, तपाईँले देख्नुहुन्छ पहाडको राजनीति जुन किसिमको गडबड हुँदैछ र उहाँहरू मतलब हाम्रो पार्टीमा सामेल हुन्छ भनेर पहाडमा हाम्रो पार्टीलाई समर्थन गर्नु आउँदैछ, यो हाम्रो लागि प्लस पोइन्ट भएर गएको छ नि आज।
अहिले तपाईँहरूले प्लस पोइन्ट आखिर हेर्नुहोस्, दुईवटा चुनाव देखेको, 19को चुनाव देखेको, 21को चुनाव पनि देखेको, 16को चुनाव पनि देखेको, टाउकोदेखि खुट्टासम्म तपाईँहरूलाई दिएको, खालि आँगुला मात्रै नदिएको, यसपालि फेरि त्यस्तो हुँदैन?
अब हेर्नुहोस्, पहिला अर्कै थियो राजनीति र जुन किसिमको आज तपाईँ एज ए रिपोर्टर तपाईँले हेर्नुहुन्छ पहाडमा मतलब बौला जस्तो भएर मान्छेहरूले आज हामीलाई समर्थन गर्दैछ नि, खोला जस्तो बाढी जस्तो भएर समर्थन गर्दैछ नि, केही नसोचेको टिएमसी माथि पार्टी हाम्रो पार्टीमा।
आप देख रहे हैं एनएसी न्यूज सच आप तक। खबरों की ताज़ा जानकारी के लिए बने रहे एनएसी न्यूज के साथ।